जोसले चल्छ परिवर्तनको दीप, देश प्रेमको बाटोमा फेरि बन्छ सिप। सङ्घर्ष र सपनाले कोर्छ नयाँ रूप, नयाँ नेपाल जन्मिन्छ युवाको स्वरूप। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिगण, यस विद्यालयका प्रधानाध्यापकज्यू, गुरुवर्ग, आफ्ना प्रतिभावान विद्यार्थी लिएर आउनुभएका गुरुहरू, आकाशका कयौं तारामध्ये चम्किलो तारा छान्न बस्नुभएका निष्पक्ष निर्णायकज्यू, समयपालकज्यू, यस कार्यक्रमलाई भव्य र दिव्य बनाउन पाल्नुभएका सम्पूर्ण सज्जनवृन्द एवं दर्शकवृन्द महानुभावहरू, विजयका राता टीका लगाउन आतुर मेरा प्रतिस्पर्धी एवं सिर्जनाका मूल रूपी सर्जनाउँदा मेरा अन्य साथीहरूमा म श्री जनशक्ति माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै कक्षा 10 मा अध्ययनरत छात्र आर्य गोतामेको तर्फबाट हृदयदेखि नै हार्दिक नमन। आज यस श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोहको पावन अवसरमा र गोर्खा प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा यस वक्तृत्व कला प्रतियोगितामा 5वटा शीर्षकमध्ये मैले रोजेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ नयाँ नेपाल निर्माणमा युवाहरूको भूमिका। म कुनै पनि विषयवस्तुको धरातलमा पुग्न अघि त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। नयाँ नेपाल निर्माण भन्नाले शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत उद्योग आदिको क्षेत्रमा हरियाली छाउनु एवं जल, जमिन, जङ्गल जस्ता अपार प्राकृतिक सम्पदालाई अधिकतम प्रयोगमा ल्याउनु नै नयाँ नेपाल निर्माण हो। नेपाल राष्ट्रिय युवा नीति 2072 का अनुसार युवा भन्नाले 16 वर्ष कटेका तर 40 वर्ष नकटेका मानिसका समूहलाई नै युवा भन्ने गरिन्छ। उनीहरू राष्ट्रका भविष्य मात्र होइनन्, वर्तमानका चालक पनि हुन्। उनीहरूमा अदम्य आँट, साहस र नवनिर्माण गर्ने जोस र जागर रहेको हुन्छ। भूमिकाको अर्थ दायित्व वा जिम्मेवारी हो। सभाध्यक्ष महोदय, देश विकासमा युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। युवाहरू देश विकासका ऊर्जा हुन्। जसरी बगेर बगिरहेको नदीमा बाँध बाँधेर विद्युत ऊर्जा निकालिन्छ, त्यसरी नै युवाभित्र रहेको युवा शक्तिलाई सङ्गठित पारी देश विकासमा पुग्न सक्ने हो भने विकासको हरियाली लहराउँछ र सुसम्पन्नताको भकारीहरू बनिन्छ। विश्वमा भौतिक विकासका क्षेत्रमा चरम उपलब्धि हासिल गरेका युरोपेली वा एसियाली राष्ट्र जापान, सिङ्गापुर नै किन नहुन्, ती देशलाई भौतिक सम्पन्नताको शिखरमा पुर्याउन त्यस देशको युवाको अहम र निस्वार्थ भूमिका रहेको छ। जुन देशको युवा युवतीले आफ्नो श्रम, सिप, बुद्धि, विवेक त्यही देशको लागि प्रयोग गर्न सक्छन्, त्यस देशको विकासमा मुस्कान देख्न सकिन्छ। अन्धकार रातको चाँदनी हो युवा। युवाको सक्षम नेतृत्वले आफ्नो राष्ट्रले जवानी प्राप्त गर्न सक्छ। सत्ता बिना शक्ति बन्न सक्छ युवा, दल बिना नेता दिलिन सक्छ युवा, चाहेको आहुति हो युवा, अहङ्कारमा बन्न सक्छ युवा। म चिता म पुर्याउँछु यौवनकालको उपलब्धि हो। यसकै उदाहरणका रूपमा हामी विक्रम सम्वत 2065-63 को जनआन्दोलन र अस्ति भर्खर भदौ महिनाको 23 र 24 गतेको जेनजी आन्दोलनलाई पनि लिन सक्छौँ। युवाको जोसले निरङ्कुशताको कठोर जन्जिर पेट ध्वस्त पारिदियो। सभाध्यक्ष महोदय, युवाको मनोबल बढाउने किसिमको वातावरण हाम्रो देशमा तयार पारिनुपर्छ। उच्च शिक्षा, स्वास्थ्य, काम र माग। कतिपय युवावर्ग परालिएर देश विकासमा बाधा पुगेको देखिन्छ। मलिलो ओठमा युवा यति बस्न नपाउँदै रोजगारीको नाममा विदेश बस्न उनीहरू बाध्य भइरहेका छन्। मलाई अचम्म त यो लाग्छ कि 300-500 भन्दा बढी युवाहरू विदेश पलायन गरिरहँदा नेपाल सरकारले एकचोटि प्रश्न समेत राख्ने हिम्मत गर्दैन कि बाबु नानी हो, यहीँ बस, हामी तिमीहरूलाई यही रोजगारीको अवसर सिर्जना गर्छौँ। अब युवामा अहिले नगरी कहिले गर्ने अनि कहिले नगरी कसले गर्ने जस्ता भावनाको विकास हुनुपर्छ। नयाँ नेपाल निर्माण गर्न उनीहरूले केही ठोस कदम चाल्नुपर्ने देखिन्छ। शिक्षित र दक्ष बन्ने, देशमा रोजगारीको अवसर सिर्जना गर्ने, उत्तम व्यवसाय सञ्चालन गर्ने, इमान्दार हुने जस्ता आदि नेपाल निर्माणमा होस्टेमा हिस्से गर्न सकिन्छ। देशले रगत मागे मलाई बलि चढाउ भन्ने क्रान्तिकारीको गुनगुनाउँदै युवा देशमा आउने विषम परिस्थितिसँग जुझ्छ र तमाम चुनौतीसँग सिँगौरी खेल्न सधैँ जुर्मुनाउँछ। यद्यपि आज युवाको श्रम र सिप विदेश पलायन भएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरू देशका मेरुदण्ड हुन्। उनीहरूको सोच, सिप र सङ्घर्षले नै निर्णायक भूमिका खेल्दछ। भ्रष्टाचार, बेरोजगारी र अपूर्णता विरुद्ध युवाको आवाज परिवर्तनको शक्ति हो। त्यसैले एउटा भनाइ नै छ नि, youth are not just the future of the nation, they are the builder of today new Nepal. जिम्मेवार, इमान्दार र देशभक्ति युवाको मार्गदर्शनमा नयाँ नेपाल निर्माण अवश्य सम्भव छ र समृद्ध नेपाल, सुखी नेपालीको सपना पनि साकार हुन सक्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट जुट, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट जुट, नयाँ नेपाल निर्माण गर्न सबै युवावर्ग उठ भन्दै म मेरा भनाइहरूलाई यही बीच मेटाई यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद। जय क्रान्ति, जय विद्यालय।